मिति 2079 साल 5/27 गते बिहान 4:10 बजे मेरो जीवनसङ्गीलाई सम्झेर मैले एउटा सानो कथा कविता लेख्ने जमर्को गरेको छु। म यो वाचन गरेर सुनाउँछु। बिहानी पखको ब्रह्ममुहुर्तसम्म यी नयन ढलेनन् के भयो अचम्म। यो मनलाई कसरी सम्झाइ बुझाउँ, यो तनलाई कसरी कुन ठाउँ पुर्याउँ। डोराएर लैजान्छु अडिन्न कतै नि, नआइज भन्छु मान्दैन तिनै। 3 बजेदेखि 4:30सम्म जागा किन रहे भयो यो अचम्म। प्राण प्यारी तिमी मुटुको हो खानी, मृगनयनी तिम्रा कति हौ नि ज्ञानी। तिमीसँगै भए कति राम्रो हुन्थ्यो, नसुतेका यी नयन किन जागा रहन्थ्यो। भावनाको भागमा डुल्दै डुब्दै 3 बजे उठेँ, भावनाको भावमा रुँदै रुँदै रहेँ। तिमी धरती माता पृथ्वी जननी, तिमी दुर्गे लक्ष्मी बहना भगिनी बगिनी। यो जिन्दगी सुन्दर बनाउने तिमी हौ, जीवनको सिँढीमा सिँढी थप्ने तिमी हौ। न मैले चाहेर औषधि नै खाएँ, तिम्रा सुखमा रम्ने, तिम्रो सुखमा रम्ने तिमी मात्र पाएँ। भावनामा डुब्दै 5 बज्न लाग्यो, बिहानी पखको रवि जाग्न लाग्यो, बिहानी पखको रवि जाग्न लाग्यो। बिहानी पख भो अब उठ्नुपर्छ, आहारा बटुल्न सब जुट्नुपर्छ, आहारा बटुल्न अब जुट्नुपर्छ। शुभ बिहानी, नमस्कार।